बाढीबाट अति प्रभावित महोत्तरीका 10,000 भन्दा बढी बासिन्दा राहत पाउनबाट वञ्चित भएका छन्। स्थानीय सरकार, जिल्ला दैविक प्रकोप उद्धार समिति र राहत सङ्कलन सङ्घ संस्था बीच समन्वय नहुँदा समस्या आएको हो।
हमरा सबके हमसब पीड़ित आदमी छी, हमसब घर सब टूटल फाटल है, हमसब स्कूलमे रहै छी, है ने। मतलब कोई केकरो नेता सबके कोनो माने मतलब न है, हमसब भूखे, मतलब कि खानो खाइके अवस्था न है, तेहन अवस्था भऽ गेलै।
महोत्तरीको मटिहानी, जलेश्वर, लोहारपट्टी, भङ्गाहा, गौशाला, बर्दिवास, रामगोपालपुर, बलवा, एकडारा लगायतका क्षेत्रका बासिन्दा राहतबाट वञ्चित भएका हुन्। गत शनिबारदेखि पीडितहरू राजमार्ग छेउ विद्यालयमा त्रिपाल टाँगेर रात कटाइरहेका छन्, तर अहिलेसम्म खानेकुरा पनि नपाएको उनीहरूको गुनासो छ।
घर दुआर सब टूटि गेल, दहा गेल। स्कूलमे छी, स्कूल रही तऽ आदमीके आदमी दहा जैती, लेकिन स्कूल है तऽ कनिका बाल बच्चाके लेके, मालजालके लेके कनिका ठाँव है कि आ स्कूल नहीं तऽ हमसब कहाँ रहिती।
विस्थापित मध्ये धेरैजसो मजदुरी गरेर गुजारा चलाउनेहरू छन्। बाढीले उनीहरूको घरबार मात्र नभई मजदुरी समेत खोसेको छ। सडकमा बसेको 6 दिनसम्म पनि राहत त कता हो कता, अवस्था बुझ्न पनि सरकारी निकायबाट कोही नआएको विस्थापितहरूको भनाइ छ।
आ सब धियापुता लेके बैठल छै स्कूलमे, आ केओ देखियौ देखरेख तऽ नहिए करै छै। कथी बाढ़ि पीड़ितमे दहा गेल तऽ खाय पियै लए दिएके चाही ने।
स्थानीय सरकारले पनि उपेक्षा गरेको पीडितहरूको भनाइ छ। सरकारले चासो नदिएपछि पीडितले नै चन्दा उठाएर सामूहिक रूपमा खाना खुवाउने गरेका छन्। तर जिल्ला प्रशासन कार्यालयले भने प्रभावकारी राहत वितरणका लागि पहल भइरहेको दावी गर्छ।
र विभिन्न विद्यालयहरूमा गाउँ गाउँको अलिक उच्च ठाउँमा सुरक्षित रहेको विद्यालयहरू, त्यस्तै सार्वजनिक स्थलहरूमा उहाँहरूलाई चाहिँ राखेर हामीले चाहिँ सुरक्षित राखेका छौँ र उहाँहरूलाई चाहिँ स्थानीय नगरपालिका गाउँपालिकालाई परिचालन गरेर र त्यहाँको मेयर साहबहरूलाई परिचालन गरेर उहाँहरूले चाहिँ त्यहाँ जुन लोकेसन छ, सेल्टर छ, त्यसमा चाहिँ उहाँहरूले खाना खुवाउने, खाद्यान्नको व्यवस्था गर्ने कामहरू गरिरहनु भएको छ।
जिल्ला प्रशासन कार्यालयको तथ्याङ्क अनुसार बाढीबाट महोत्तरीमा 10,000 घर परिवार विस्थापित भएका छन्। 40,000 घर परिवार प्रभावित बनेका छन्। बाढीबाट महोत्तरीमा 7 जनाको मृत्यु भइसकेको छ। कमलेश मण्डल, महोत्तरी।